वेट त अस्ति बिरामी भएर घट्यो, नत्र मैले 95 जति बनाएको थिएँ खास।
कपाल र दारी पनि लगभग लगभग आधा किलो एक किलो त त्यही नै पुग्छ होला।
खासमा अब मलाई चाहिँ एक टाइम आएर फिल भयो कि अब अडियन्सहरूले फिल्मै मन पराउनु हुन्न भने किन फिल्म गर्ने त। होस्टेल रिटर्न्स पछि मैले मेरो सबै कमी कमजोरी एक्सेप्टै गरेर मैले खास त्यसपछि नि एक्टिङहरू स्टार्ट गरेको, क्लासेसहरू गरेको। फ्रेङ्कली भन्नुपर्दा फर्स्टमा जोस जोसमै आएको, म हिरो बनाइदिन्छु भनेपछि अनि किन हिरो नबन्ने त भनेर त्यसरी आएको खासमा। भिलेनको पनि अब क्यारेक्टर स्ट्रङ छ भने why not, try गर्ने त हो नि।
त्यसो भए यसपालिको दसैँ ससुरालीमा गइँदैन त्यसो भए। नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा अर्को एउटा नयाँ एपिसोडमा। र फाइनली हामीसँग हुनुहुन्छ ह्यान्डसम हङ्क सुशील श्रेष्ठ। तपाईँले होस्टेल रिटर्न्समा त्यो सिक्स प्याकवाला अनि त्यसपछि तपाईँले सायद टू पनि हेरिसक्नु भएको छ। अनि अहिले पछिल्लो समयमा चाहिँ बादशाह जुट यो कार्तिक 15 गते आउँदैछ। र मैले धेरै सायद टूबाट नै मैले त्यसपछि भेट भएको हो सुशीलसँग। र अहिले चाहिँ उहाँले वेट पनि धेरै गेन गरिसक्नु भएको रहेछ। र अब हाइटको कुरा गर्ने हो भने यहाँ अलिकति ठाउँ स्पेस पुगिरहेको छैन, म अलिक तन्किनु पर्ने छ। ओके सुशील, तपाईँको हाइट कति हो ठ्याक्कै अहिले?
6'2।
6'2।
हजुर।
ओके, अब यो सायद टू पछि हाम्रो भेट सायद यसैमा भयो।
हजुर, इन्टरभ्यूमा त यसैको लागि भयो, सेकेन्ड टाइम।
के छ, दारी पनि पाल्नु भएछ, कपाल पनि निकै लामो पाल्नु भएछ, वेट पनि गेन गर्नुभएछ, वेट कति पुऱ्याउनु भयो?
वेट त अस्ति बिरामी भएर घट्यो, नत्र मैले 95 जति बनाएको थिएँ खास। अनि कपाल दारी त क्यारेक्टरको लागि नै हो।
कपाल र दारी पनि लगभग लगभग आधा किलो एक किलो त त्यही नै पुग्छ होला।
94 भनौँ, 1 किलो दारी कपाल, कपाल दारी। हजुर।
कपाल दारी गर्दा पनि एक किलो पुग्थ्यो होला।
हजुर हजुर।
त्यसो भए पछिल्लो समयमा के छ त हल्लीचल्ली तपाईँको?
बादशाह जुटको अहिले प्रमोसनमै हो।
त्यो बादशाह जुटको हामीले त्यो लुक्स हेरेको थियौँ, त्यो फेटा सेटा बाँधेर दारी सारी पालेर होइन, सुशील श्रेष्ठ नै त्यो होस्टेल रिटर्न्सको नै हिरो हो कि होइन भने कन्फ्युजन पनि हुने।
हजुर हजुर हजुर। त्यो सरप्राइज छ, अब ट्रेलर आएपछि थाहा हुन्छ। त्यो अझ ट्रेलरमा अझै सरप्राइज छ खास। सोमबार रिलिज हुँदैछ, त्यसपछि थाहा हुन्छ।
बादशाह जुट भनेको के हो, यो तास तास खेलाउने हो कि के हो खास कुरो?
होइन होइन, त्यस्तो होइन। खास बादशाह जुट भन्नाले दुईवटा बादशाहको स्टोरी हो खास, जसको सपना चाहिँ बादशाहको छ तर काम चाहिँ अब स्ट्रगल गरिरहेको छ एकदम लाइफमा, अनि उनीहरू अब कसरी बादशाह बन्छ त, त्यसको स्टोरी हो खास।
मुभी तपाईँले बिचमा ग्याप गर्नुभयो है, यसपछि तपाईँको लभ डायरिज र बादशाह जुट सँगसँगै आउने कुरो छ।
हजुर।
खास गरेर के हो अलिकति के छ यो सुशील श्रेष्ठको दुईवटा मुभी सँगसँगै आउने भन्ने कुरा छ, के हो
त्यस्तो चाहिँ हुन्न होला। कार्तिक 15मा चाहिँ बादशाह जुट फिक्स नै हो। लभ डायरी चाहिँ अलिक पछि सर्छ होला, त्यसको रिलिज डेट हामी प्रेस मिट गरेर अनाउन्स गर्छौँ।
भने चाहिँ मान्छेलाई कन्फ्युजन नरहनुहोस् होला त्यसो भए होइन।
हजुर, कार्तिक 15मा बादशाह जुट मात्र आउँदैछ।
सुशील, तपाईँले बिचमा ग्याप गर्नुभयो सिनेमाहरू, खासमा वेट गेन गर्नकै लागि ग्याप गर्नुभएको थियो कि के के थियो?
खास वेट गेन भन्दा नि मैले यो 2 वर्ष मेरो ग्याप भयो खास। 2 वर्षमा मैले दुईवटा मुभी गरेको हो। अनि त्यति बेला अब रिलिज लभ डायरी पछिल्लो वर्ष रिलिज हुने खास त्यस्तो प्लानिङ थियो, तर सुटिङहरूकै कारणले पोस्टको काम नसकेकोले त्यो पनि पोस्टपोन भएको, नत्र मेरो 2 वर्षमा दुईवटा आउँथ्यो। अब योपालि चाहिँ अब एउटा, यो वर्ष चाहिँ एउटा आउँछ।
कतिको एक्साइटेड हुनुहुन्छ, कतिको ढुकढुक भइरहेको छ, के छ?
अभियसली एकदम एक्साइटेड छु। अनि अरू अगाडिको फिल्मभन्दा यसमा चाहिँ क्यारेक्टर एकदम डिफ्रेन्ट छ, so excited plus nervous both.
हामीले तपाईँलाई त्यो वाइवाईको एउटा उसमा एडभर्टिजमेन्टमा तपाईँलाई देखेको थियौँ कपाल सेतो बनाएको, र अर्को चाहिँ किलोमिटरमा तपाईँले त्यो बडी सो गर्नुभएको थियो।
हजुर हजुर हजुर। किलोमिटरको म ब्रान्ड एम्बेसेडरै भयो। यो कपडाहरू पनि किलोमिटरकै हो खास। अनि वाइवाईको चाहिँ त्यो एड बिचमा हल्का
त्यो अब त्यो बिचमा यस्तो खाद्रा खुद्री कामहरू कतिको गरिरहनु भएको छ?
खात्र खुत्री भनेर नि म त्यो ब्रान्ड हेरेर गर्छु खास। वाइवाई एकदम राम्रो ब्रान्ड भएकोले वाइवाई गरेको, किलोमिटर पनि राम्रो ब्रान्ड भएकोले किलोमिटर गरेको, न त त्यस्तो अब जे होस् राम्रो हुनु पऱ्यो, कन्सेप्ट राम्रो हुनु पऱ्यो, ब्रान्ड राम्रो हुनु पऱ्यो।
अघि तपाईँ सिनेमामा पछिल्लो समयमा तपाईँले अघि अस्ति पनि एकचोटि प्रेस मिटमा भन्नुभएको थियो होइन, मेरो करियरमा जति माइल स्टोन दिनुपर्ने हो त्यति सिनेमाले माइल स्टोन नदिएपछि मैले सिनेमामा ब्रेक लिने हो कि भन्ने सोच गरिरहेको थियो भन्ने कुरा थियो। त्यस्तो किन भयो तपाईँलाई?
खासमा अब मलाई चाहिँ एक टाइम आएर फिल भयो कि अब अडियन्सहरूले फिल्मै मन पराउनु हुन्न भने किन फिल्म गर्ने त, त्यो चाहिँ मनैबाट फिल भएर मैले खास ग्यापै लिन्छु भनेर बसेको हो। त्यसपछि लभ डायरिजको टिम आउनुभयो मसँग कुरा गर्नलाई। अनि फर्स्टमा त मैले उहाँलाई म अहिले फर टाइमिङ गर्दिनँ, भनेर भनेको थिएँ। अनि उहाँहरूले कन्भिन्स गर्नुभयो, स्टोरी सुनाउनु भयो, स्क्रिप्ट साहिल दाई, सौरभजी डिरेक्टर र एसोसिएट डिरेक्टर आउनुभयो, अनि राम्रो लाग्यो, अनि तपाईँको लागि यो फिल्म हो भनेर भन्नुभयो। त्यसरी कन्भिन्स गरेर मात्र गरेको। अनि त्यसपछि अनि फिल्ममा फेरि लागिसकेपछि त फेरि अर्को फिल्म गर्नै पऱ्यो।
खासमा चाहिँ तपाईँको चाहना चाहिँ कस्तो खालको सिनेमा चाहिँ पायो भनेदेखि चाहिँ म गर्छु भन्ने हुन्छ नि तपाईँको त्यो तपाईँले रिजर्भ बस्नुको कारण नै मलाई यस्तो टाइपको सिनेमा भयो भने चाहिँ म गर्छु भनेर तपाईँ पर्सिरहनु भएको थियो होला, त्यो पर्खाइमा हुनुहुन्थ्यो होला। त्यो पाउनु भयो कि भएको छैन अथवा के अझै पाउने चाहनामा हुनुहुन्छ, त्यो कस्तो खालको हुन्छ?
मेरो चाहना चाहिँ खास मैले जस्तो गरिरहेको हुन्छु क्यारेक्टर त्योभन्दा चाहिँ डिफ्रेन्ट होस् भन्ने हो मेरो चाहना। सो स्क्रिप्ट राम्रो छ, क्यारेक्टर राम्रो छ भने अब गर्छु म। राम्रो सिनेमा आयो भने स्क्रिप्ट राम्रो हुनु पऱ्यो, क्यारेक्टर राम्रो हुनु पऱ्यो, हजुर,
भनेपछि त्यसको लागि तपाईँ प्रिपेयर पनि हुनुहुन्छ।
अनि प्रपर टिम राम्रो हुनु पऱ्यो, हजुर।
अब भनेपछि सुशीलको म त्यो फिजिकल चाहिँ धेरै चेन्ज भएको छु, म तपाईँको खासमा चाहिँ बडीको फ्यान होइन, तपाईँ त्यो धेरैले तपाईँलाई कम्प्लिमेन्ट दिनुहुन्छ होला होइन।
हजुर, thank you so much. हजुर हजुर हजुर।
त्यसको चाहिँ अहिले तपाईँले वेट गेन गर्नुको खास कारण चाहिँ के थियो?
वेट गेन खास मैले लभ डायरिजको लागि गरेको हो वेट गेन। अनि बादशाह जुटमा फेरि मैले घटाएको छु 12 किलो, त्यसमा चाहिँ म दुब्लो नै छु। बादशाह जुटको लागि त्यो खास त्यस्तै अब फिजिकल्ली अलिकति एक्सनहरूमा उड्ने सुड्ने भएकोले त्यसमा चाहिँ मैले वेट एकदमै घटाएको छु। अनि क्यारेक्टर पनि त्यसको लागि घटाउनै पर्ने थियो। सो अनि आफ्नो फिटनेस पनि हो एउटा प्रपर, मलाई जिम सिम गर्न मन लाग्छ, अनि त्यो पनि हो। अब क्यारेक्टरको लागि भने म घटाइहाल्छु फेरि।
एउटा कलाकारले सिनेमाको लागि ज्यान बढाउने ज्यान घटाउने गरिरहँदाखेरि चाहिँ त्यसबाट पर्ने असरहरू के हुन्छ, केही हुँदो रहेछ कि छैन, के छ?
त्यस्तो असर केही नै हुँदैन। अब प्रपर राम्ररी गर्नु पऱ्यो, प्रपर रुटिन अनुसार गर्नु पऱ्यो। राम्रो घटाउने पनि डाइट खाएर घटाउने पनि हुन्छ, बढाउने पनि हुन्छ। सो प्रपर रुटिन अनुसार गऱ्यो भने त केही पनि हुँदैन असर।
भनेपछि तपाईँहरूलाई त्यो मानसिक प्रेसर चाहिँ कतिको हुन्छ, सिनेमाको लागि घटाउनुहोस्, सिनेमाको लागि बढाउनुहोस् भन्ने हुन्छ?
प्रेसर भन्दा नि त्यो चाहिँ म च्यालेन्जको हिसाबले लिन्छु खास। मलाई त अब एउटै फिल्ममा एउटै मुभीमा एकदम वेट बढाएर र त्यही मुभीमा घटाएर पनि गर्न सक्छु भन्ने मसँग त्यो आत्मविश्वास छ र त्यस्तो स्क्रिप्ट आयो भने म गर्छु। अनि त्यस्तो प्रेसर भन्दा नि च्यालेन्ज, आफूले च्यालेन्जको हिसाबले लिएको हुन्छ मैले।
तपाईँलाई अलिकति यो लुक्समा अलिकति म्याच्योर बढी ज्यादा देखाएको छ, यो कसको सजेसनमा हो दारी सारी पाल्न लाग्नु भएको
हजुर, होइन होइन, यसो लुक्स चेन्ज गरौँ भनेर। हजुर,
कि कसैले प्रिफर त गर्नु भएको छैन तपाईँले यो अलिकति यस्तो बनाउनु भनेर?
होइन होइन, यो त अब पालेर अब चेन्ज गरेर हुन्छु म धेरै जसो। यो अहिले यसमा देख्नुभयो, बिच बिच टाइममा अर्कै थियो मेरो दारी कपाल, त्यसैले टाइम टाइममा चेन्ज गरेर हुन्छु।
तर तपाईँलाई यसमा अलिक बढी त्यो म्याच्योरनेस अनि त्यो म्यानली देखाएको छ तपाईँलाई।
Thank you so much. हजुर,
त्यो कम्प्लिमेन्टहरू कतिको आउँछ साथीहरूबाट?
अँ आउँछ, कहिलेकाहीँ यो कपालहरू काटिदिउँ जस्तो लाग्छ, दारी काटिदिउँ जस्तो लाग्छ, अनि साथीहरूले भन्छ नकाटी एकदम सुहा छ भनेर भनिरहेको हुन्छ।
कति भयो तपाईँले कपाल पाल्नु भएको यो चाहिँ?
एक वर्ष।
एक वर्ष भइसक्यो।
हजुर,
यसलाई अब त्यो कपाल काटु काटु जस्तो लागेको छैन।
काटु काटु भन्दा नि अब एउटा लुक्समा बानी बसिसक्यो, अब क्यारेक्टर आयो भने अलि राम्रो क्यारेक्टर अब काट्नै पर्ने छ भने त काटिहाल्छु म।
ओके, मलाई तपाईँलाई भन्नु मन लागेको चाहिँ जस्तै कि तपाईँले होस्टेल रिटर्न्सबाट चाहिँ एउटा सम्भावना बोकेको सुशील श्रेष्ठ भन्ने कुरा आयो है, त्यसपछि तपाईँले पनि रियलाइज गर्नुभएको होला, तर तपाईँ एकदमै ब्लकबस्टर होइन, अब त्यो एकदमै मेन स्ट्रिममा तपाईँले चाहिँ जुन किसिमको प्रभुत्व कायम गर्न सक्ने तपाईँसँग पोटेन्सियल हुँदाहुँदै पनि सुशीलले सिनेमाहरू एभरेज दिइरहेको छ भन्ने कुरा मात्रै छ, यसलाई स्वीकार गर्नुहुन्छ तपाईँ?
हजुर, अभियसली मैले एक्सेप्टै गरेर खास होस्टेल रिटर्न्स पछि मैले मेरो सबै कमी कमजोरी एक्सेप्टै गरेर मैले खास त्यसपछि नि एक्टिङहरू स्टार्ट गरेको, क्लासेसहरू गरेको। अनि मैले जस्तो अनुप सरकोमा गरेँ, जस्तो हाम्रो सुलक्षण सर थिएटरको उहाँसँग गरेँ, भोला सरसँग गरेँ, मैले त्यो सब एक्सेप्ट, आफ्नो गल्ती एक्सेप्टै गरेर मैले त्यसपछि चाहिँ एक्टिङ स्टार्ट गरेको। न त कोही पनि फिल्म गरिसकेपछि एक्टिङ जाँदैन होला, त्यो सब मैले एक्सेप्टै गरेर।
तपाईँलाई अब अझै खाँचो जस्तो लाग्दैन सुशीललाई? सुशीलको किनभने बडी स्ट्रक्चर, फिजिकल एपिरेन्स र एक्टमा पनि सुधार्दै गर्दै गर्दाखेरि एउटा ब्लकबस्टर सिनेमाको लागि होइन अथवा एउटा तहल्का पिटाउनलाई होइन सुशील श्रेष्ठ एउटा चाहिँ कसैको लागि थ्रेट हुन सक्ने टाइपको चाहिँ मुभी दिउँ, त्यसको लागि चाहिँ आतुर हुनुहुन्छ कि छैन त्यसमा चाहिँ?
अभियसली छु। अब यो चाहिँ अडियन्समा डिपेन्ड गर्छ, अब अडियन्सले मलाई कहाँसम्म चाहनुहुन्छ, अब केमा देख्न चाहनुहुन्छ भने उहाँहरूले जबसम्म साथ दिनुहुन्छ मलाई तबसम्म म इन्डस्ट्रीमा छु, अनि उहाँहरूले साथ दिनु भएन भने म हुँदिनँ।
अभियसली अब मार्केट डिमान्ड अनुसार त हामी चल्नुपर्छ त, मार्केटको डिमान्ड अनुसार सप्लाई भन्छ नि, त्यही हो।
ओके, तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ होइन, तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि बाबा मम्मीले चाहिँ के भन्नुहुन्थ्यो?
हजुर
बाबा मम्मीले घरमा चाहिँ तपाईँको सरसल्लाह त हुन्थ्यो होला होइन, छोरो अब एभरेज मात्रै भइरहेछ, गर्नु चाहिँ गरिरहेछ, एभरेज पनि भइरहेको छ भने हुन त यो किनभने निरन्तर गरिरहँदाखेरि पाउने सक्सेस हो।
हजुर हजुर।
हामीले सुनेअनुसार चाहिँ अमिताभ बच्चनको पनि 12वटा सिनेमा सुपर फ्लप भएपछि मात्रै उहाँ बल्ल अहिलेको बिग बी हुनुभएको हो भन्दा पनि मतलब त्यो आत्तिने कुराहरूमा चाहिँ, पारिवारिक कुराहरूमा चाहिँ यस्तो कुराहरू चाहिँ कतिको आउँछ तपाईँलाई चाहिँ?
मेरो फ्यामिलीले चाहिँ मलाई फुल सपोर्ट गरेको छ, फुल सपोर्ट गरेको छ खास यो फिल्डमा। र त्यो फेलियरलाई मैले के हिसाबले लिएको छु भने फेलियर पनि एउटा लाइफको पार्ट नै हो। सो फेल भयो भने त्यति आत्तिनु पर्छ जस्तो लाग्दैन मलाई, त्यो नि एउटा लाइफको पार्टै हो नि त। सो त्यसरी मैले त्यसलाई नेगेटिभली लिएको छैन।
बाबा मम्मीले घरमा बसेर डिस्कसन हुन्छ यस विषयमा, इन्डस्ट्रीमा अब कसरी अगाडि जाने, बाबु तिमीले यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर डिस्कसन गर्नु चाहिँ गर्नु?
हुँदैन हुँदैन, किन मेरो फ्यामिली यो फिल्डकै होइन। सो यो बारे उहाँहरूलाई केही नलेजै छैन, त्यसैले यो कुराको त घरमा कहिले केही डिस्कस हुँदैन।
तपाईँ ठ्याक्कै आउनुको कारण चाहिँ के थियो? तपाईँ कसरी आउनुभयो त? तपाईँले चाहिँ बाबा मम्मी यसमा हुनुहुन्न थियो भनेपछि कसरी जोडिनु भयो? त्यो अलिकति यसको स्टोरी अलिकति खोतल्न पाए हुन्थ्यो कि जस्तो लाग्यो।
म खासमा मोडलिङमा थिएँ अनि म्यान हन्टमा गएको थिएँ। अनि त्यही म्यान हन्टको पिक्चर्सहरू सुनिल दाइले देख्नु भएर बोलाएको हो खास मलाई, उहाँले बोलाउनु भएको। अनि त्यतिकै अब फर्स्टमा फ्रेङ्कली भन्नुपर्दा फर्स्टमा जोस जोसमै आएको, म हिरो बनाइदिन्छु भनेपछि अनि किन हिरो नबन्ने त भनेर त्यसरी आएको हो खासमा। अनि त्यसपछि चाहिँ रियलाइज गरेको कुराहरू हो, ए हिरो बन्न सजिलो छैन, एक्टिङ सिक्नु पऱ्यो राम्ररी, सबै कुरा राम्रो हुनु पऱ्यो भनेर त्यसपछि रियलाइज गरेको कुराहरू हो। नत्र फर्स्टमा आएको त म जोस जोसमा हिरो बन्ने भनेर आएको, अब चाहिँ हिरो बन्नुपर्छ भन्ने छैन, अब भिलेन भने पनि बनिदिन्छ।
ए भनेपछि तपाईँलाई अहिले भिलेनको पनि चाहहरू बढिरहेको छ? के छ भने त्यो हुन्छ नि, हामीले अहिले पछि चाहिँ सिनेमाहरूमा चाहिँ त्यो पहिलाको भिलेन भनेको चाहिँ एकदमै ठुलो भयङ्कर ज्यान भएको होइन, ह्याँ परेर चाहिँ त्यो विरूप भएर नै खेल्नुपर्छ भन्ने छैन। तर पनि हिरो भिलेनको डेफिनेसन पनि अलिकति चेन्ज हुँदै गएको छ भने तपाईँले त्यतापट्टि लोभ लागिरहेछ
हजुर। अब क्यारेक्टर भिलेनको पनि अब क्यारेक्टर स्ट्रङ छ भने why not, try गर्ने त हो नि, नयाँ नयाँ कुरा अडियन्सलाई देखाउने हो। सो अब उहाँले केमा एक्सेप्ट गर्नुहुन्छ, एक्सपेरिमेन्ट गर्ने त हो नि नयाँ नयाँ कुराहरू।
भनेपछि तपाईँले आफूलाई त्यस्तो भिलेनको पात्रमा त्यो उसमा पनि क्यारेक्टर पनि उभाएरै इमेजिनेसन गरिसक्नु भएको छ।
अँ गरिसकेको छु।
त्यसमा हिरो चाहिँ को हुन्छ, को हुनसक्छ तपाईँसँग चाहिँ?
हिरो त्यो मलाई थाहा, तपाईँ
म हिरो लौ न लौ, यो के हुनसक्छ
किन हिरो बन्नलाई तपाईँको अनुहार पनि राम्रै छ, मैले भन्न खोजेको हिरो बन्नलाई त्यो राम्रो चिटिक्क सिटिक्क भन्ने छैन नि त, अहिले जो पनि हिरो बन्न सक्छ। फिल्मको क्यारेक्टर हिरो हो नि त अहिले त, न कि हिरो हिरो, अहिले त क्यारेक्टर हिरो भइसक्यो। सो हिरो बन्नलाई त्यस्तो पुरानो जस्तो त्यो मेन्टालिटी छैन अहिले अडियन्सहरूसँग पनि।
भनेपछि म्यान हन्ट हुँदै तपाईँ इन्डस्ट्रीमा छिर्नुभयो, मलाई म्यान हन्टमा पनि कसरी आउनुभयो भन्ने कुरा मलाई सोध्नु मन लाग्यो कि
म्यान हन्टमा चाहिँ त्यो मैले सुनेको थिएँ खास म्यान हन्ट, अनि म्यान हन्टमा यस्तो यस्तो हुन्छ भनेर, अनि त्यही साथीले मलाई भनेको थियो म्यान हन्टको बारे। अनि म जिम गर्ने ठाउँमा एकजना म्यान हन्टको पहिलाको 2012 को विनर जिम गर्नुहुन्थ्यो, अनि त्यहीबाट उहाँबाट नै इन्सपायर भएको खासमा। उहाँको देखेर उहाँले भन्नुहुन्थ्यो, अनि त्यही कुरा सुन्दा सुन्दा म पनि जाउँ नि त, हेरौँ ट्राई गरौँ के हुन्छ भनेर गएको खासमा।
तपाईँलाई पहिलोपटक चाहिँ म पनि हिरो जस्तो छु भन्ने चाहिँ कहिले लाग्यो?
त्यो त मलाई अहिलेसम्म लागेको छैन, त्यो त मलाई अहिलेसम्म लागेको छैन हिरो जस्तो छु भनेर।
भनेपछि ऐनामा उभिएर हेर्दाखेरि चाहिँ म पनि हुन्छ नि यो हिरो भन्दा त यो म त राम्रो छु भन्ने जुन आम मान्छेको धारणा हुन्छ क्या, फलाना हिरो भन्दा त म राम्रो छु भन्ने त्यो के मान्छेलाई काहीँ न काहीँ भ्रम हुन्छ ऐनामा हेरेर।
हजुर हजुर,
मतलब तपाईँले त्यसै कहिले कम्पेयर गर्नुभयो हिरो म चाहिँ हिरो छु भनेर ऐनामा?
गरेको छैन मैले त। अब हेरेँ सबै राम्रै लाग्छ, सो त्यस्तो त्यसरी कहिल्यै कम्पेयर गरेको छैन अहिलेसम्म।
ओके, बादशाह जुटमा के छ खास सुशीलको? अब
बादशाह जुटमा यो स्टोरी पनि एकदमै डिफ्रेन्ट हो, अहिलेसम्मको डिफ्रेन्टै स्टोरी हो मैले गरेकोमा, र क्यारेक्टर पनि एकदमै डिफ्रेन्ट हो। यो अब ट्रेलर सोमबार आउँदैछ, त्यहाँबाट थाहा भइहाल्छ क्यारेक्टरको। र यो स्टोरी चाहिँ खास दुईवटा बादशाहको स्टोरी हो यो। अनि जसको सपना एकदम ठुलो छ, राजा बन्नु छ, राजा भन्दा पनि बादशाह बन्नु छ, फेमस हुनु छ एकदम, पुरा दुनियाँले चिनोस् भन्ने चाहना छ, तर काममा चाहिँ एकदम स्ट्रगल गरिरहेछ।
सो अब उनीहरू कसरी बादशाह बन्छ त, कसरी फेमस हुन्छ, कसरी सबैको मनको बादशाह बन्छ, त्यसको बारे हो स्टोरी चाहिँ।
त्यो सिनेमाले एकदम बम्पर गरोस्, हाम्रो यही कामना रहेको छ।
Thank you very much, thank you very much.
अनि Dashain आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
दसैँमा त अब पब्लिसिटीमै हुन्छु, सो एक्साइटेड नै छु।
तपाईँले दसैँलाई कसरी लिनुहुन्छ? दसैँसँग तपाईँको धारणा के छ, दसैँप्रतिको धारणा?
दसैँमा जे होस् म खास त्यति मनाउँदिनँ, अब टिकासिका लगाउँछु अनि चङ्गासँग हल्का फुल्का उडायो, त्यही नै हो। त्यस्तरी म एक्साइटेड त्यो फेस्टिभल आएर त्यस्तो एक्साइटेड चाहिँ पहिला पहिला बच्चा बेला लाग्थ्यो, अब दसैँमा पैसा पाउँछ, तिहारमा देउसी खेलेर यो त्यो भनेर त्यति बेला रमाइलो लाग्थ्यो। अहिले चाहिँ त्यस्तो दसैँमा एक्साइटेड चाहिँ हुन्न, आफ्नै कामहरू हुन्छ, त्यसमै बिजी हुन्छ।
भनेपछि उमेरले पनि यो खुसी हो भने डिसाइड गर्दैछ त्यसो भए?
उमेरले भन्दा पनि अब आफ्नो कामहरू छ नि त, त्यसैले त्यस्तो टाइम दिन भ्याउँदैन पहिला जस्तो।
त्यसो भए यसपालिको दसैँ ससुरालीमा गइँदैन त्यसो भए?
ससुराली गइँदैन। हजुर,
भनेपछि इन्डाइरेक्टली पनि तपाईँ ससुराली जानुहुन्न।
अहिलेसम्म गएको छैन।
अब त्यसो भए पहिलोपटक ससुराली कहिले जाने त अब? त्यो हुन्छ नि।
त्यो अहिले डिसाइड नै गरेको छैन, त्यो अब टाइम आउँछ।
अब तपाईँलाई अब किनभने तपाईँलाई अघि भनिहाल्नुभयो, यो पहिला पहिला जस्तो बालबच्चामा भए पो मामालाई जाने होइन, आफन्त कहाँ जाने, त्यो एक्साइटेड हुन्छ।
हजुर,
अब बाँकी रहेको त्यो एक्साइटेड भनेको त्यो ससुराली हो।
त्यो अब मेरो लागि चाहिँ होइन, अहिले टाइम छ।
भनेपछि बाँकी नै छ।
हजुर,
भनेपछि यसपालि उहाँ ससुराबाको पैसा पनि जोगियो।
जोग्य।
भनेपछि तपाईँलाई दसैँमा चाहिँ स्पेसल हुनेवाला छ तपाईँको पनि, जुन दिन तपाईँ बिहे गर्नुहुन्छ, जुन दिन तपाईँ ससुराली जानुहुन्छ।
हजुर, त्यति बेला स्पेसल हुन्छ, अहिले चाहिँ हुँदैन।
कुनै ससुराली, कुनै चाहिँ ड्रिम ससुराली सम्झिनु भएको छ तपाईँको मनमा छ? ड्रिम आफ्नो लाइफ पार्टनर भन्दा पनि ड्रिम ससुराली कस्तो होस्?
त्यस्तो केही पनि छैन अहिले दिमागमा, त्यो टाइम आएपछि हुन्छ होला सायद। टाइम अहिले टाइम आएको छैन, राइट टाइम। हजुर,
सुशील, तपाईँले अहिलेसम्म पिङ खेल्नु भएको छैन? तपाईँ काठमाडौँमा हुर्किनु भएको मान्छे भएको र लिङ्गे पिङ खेल्नु भएको छ?
छु बाँसको खेलेको छु।
बाँसको के छ त्यो पहिलोचोटि खेल्दाको मेमोरी के छ?
पहिला मैले खास मेरो गाउँ धुलीखेल हो, धुलीखेलमै खेलेको हो। अनि जे होस् त्यही होला मैले फर्स्ट एन्ड लास्ट। एकदम डर लाग्दो रहेछ त्यसमा, मैले त्यति बेला एक्सपिरियन्स गरेको हो, त्यो लगभग भयो होला सानै बेला हो, त्यसपछि त खेलेको छैन,
भनेपछि अलिक ठुलो भएर खेल्नु भएको छैन,
अहिले त छैन, अहिले त।
सिनेमाको सिनेमा पनि खेल्न पाउनु भएको छैन। Okay, all the best. र सुशीललाई विशेष गरी तपाईँको बादशाह जुटले अनि लभ डायरी पछि आउनुहुन्छ। लभ बादशाह जुट चाहिँ कार्तिक 15 गते आउँदैछ, यसको लागि अग्रिम शुभकामना रहेको छ। र तपाईँले सबैभन्दा मुख्य कुरो चाहिँ मान्छेले के हुन्छ भने आफ्नोलाई आफ्नो कमजोरी एक्सेप्ट गर्ने र आफ्नोलाई सही मूल्याङ्कन गर्ने पनि मान्छे थोरै हुन्छ। त्यसमध्ये सुशीलले चाहिँ यति डाउन टु अर्थ भएर चाहिँ मेरो सिनेमाले एभरेज भएको छ र यसभन्दा म माथि गर्न चाहन्छु भनेर तपाईँले भनिरहनु भएको छ। जुन तपाईँले भनिरहँदा धेरैलाई इम्प्रेस पनि पारेको छ इन्डस्ट्रीलाई। तपाईँको यो सिकारु, यो जिज्ञासु स्वभाव अझै बढ्दै जाओस्, हाम्रो यही कामना रहेको छ।
Thank you very much.
के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अडियन्सहरूलाई फर्स्टमा दसैँ तथा तिहारको मङ्गलमय शुभकामना। अनि जसरी तपाईँहरूले अगाडिको दिनमा साथ दिनुभइरहेको थियो त्यसरी नै आउने दिनमा पनि साथ दिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। र कार्तिक 15 गते बादशाह जुट रिलिज हुँदैछ, हेर्न नभुल्नुहोला।
Thank you so much.
Thank you very much.